Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500 वटा एमसिक्यू ल्याउने क्रममा यो सेट 44 रहेको छ। यसमा 30वटा करेन्ट अफेयर्स प्लस अरू स्ट्याटिक जीके लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र करेन्ट अफेयर्स चाहिँ यो साताभरिको रहेको छ। र साथसाथै स्मार्ट करियर एकाडेमीमा नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स यही 2075 चैत्र 10 गतेदेखि 10 दिनको लागि हुन लागिरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम आजै दर्ता गराउन सक्नुहुनेछ। र साथसाथै हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मक इक्जाम विथ फिडब्याक हुने गरेको छ स्मार्ट करियर एकाडेमीमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगमको free orientation class with motivation Smart Career एकाडेमीमा यही विक्रम सम्वत 2075 फागुन 21 गते बिहान 7 बजे हुन लागिरहेको छ। यदि नेपाल वायु सेवा निगमको फर्म भर्नुभएको छ भने यहाँ आएर तपाईँहरूले मोटिभेसन र ओरिएन्टेसन क्लास हुन्छ, यहाँ लिन सक्नुहुनेछ। र आजको 44औं सेटको पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 1958 देखि निरन्तर प्रकाशित गणतन्त्र नेपालको बहुभाषिक राष्ट्रिय दैनिक भनेर चिनिने पत्रिका कुन हो? अप्सन रहेको छ एमा गोरखापत्र, बीमा कान्तिपुर, सीमा आवाज, डीमा the rising Nepal. र यसको उत्तर रहेको छ गोरखापत्र। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075 फागुन 11 गतेसम्म सम्पन्न पिङ्काथनमा प्रथम हुने खेलाडी को हुन्? अप्सन रहेको छ एमा कान्छीमाया कोजु, बीमा राजपुरा पछाई, सीमा पुष्प भण्डारी, डीमा सन्तोषी श्रेष्ठ। र यसको उत्तर रहेको छ कान्छीमाया कोजु। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल भ्रमणमा आउने अमेरिकी पर्यटकलाई नेपाल सरकारले मल्टिपल एन्ट्रीको लागि कति वर्ष टुरिस्ट भिसा उपलब्ध गराउने भएको छ? अप्सन्सहरू रहेको छ एमा 2 वर्ष, बीमा 3 वर्ष, सीमा 4 वर्ष, डीमा 5 वर्ष। र यसको उत्तर रहेको छ 5 वर्ष। त्यस्तै अर्को प्रश्न रहेको छ, विदेशी लगानीकर्तालाई राष्ट्रिय व्यवहार गरिने व्यवस्था सहितको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक अनुसार कति दिनमा विदेशी लगानी ल्याउन र फिर्ता लैजान स्वीकृत गरिसक्नुपर्ने व्यवस्था गरिएको छ? अप्सन्स रहेको छ एमा 10 दिन, बीमा 15 दिन, सीमा 20 दिन, डीमा 30 दिन। र यसको उत्तर रहेको छ 15 दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075मा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कति वर्षमा प्रवेश गरेको छ? अप्सन्सहरू रहेको छ एमा 20 वर्ष, बीमा 24 वर्ष, सीमा 30 वर्ष, डीमा 34 वर्ष। र यसको उत्तर रहेको छ 34 वर्ष। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै कुन देशले पहिलो पटक महिलालाई राजदूतको रूपमा नियुक्त गरेको छ? अप्सन्सहरू रहेको छ एमा साउदी अरेबिया, बीमा लेबनान, सीमा कतार, डीमा इरान। र यसको उत्तर रहेको छ साउदी अरेबिया। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने देश कुन बन्न सफल भएको छ? अप्सन्सहरू रहेको छ एमा भारत, बीमा पाकिस्तान, सीमा वेस्ट इन्डिज, डीमा अफगानिस्तान। र यसको उत्तर रहेको छ अफगानिस्तान। त्यस्तै अर्को प्रश्न रहेको छ, अस्कर अवार्ड 2019मा कुन फिल्मले बेस्ट फरेन फिल्म अवार्ड जितेको छ? अप्सन्सहरू रहेको छ एमा शपलिफ्टर्स, बीमा कोल्ड वार, सीमा रोमा, डीमा क्यापेरनम। र यसको उत्तर रहेको छ रोमा। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड थिङ्किङ डे कुन दिन मनाइन्छ? अप्सन्सहरू रहेको छ एमा फेब्रुअरी 22, बीमा फेब्रुअरी 24, सीमा फेब्रुअरी 25, डीमा रहेको छ फेब्रुअरी 28। र यसको उत्तर रहेको छ फेब्रुअरी 22 तारिकका दिन वर्ल्ड थिङ्किङ डे मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै कुन देशले पहिलो महिला एआई समाचार वाचक निर्माण गर्न सफल भएको छ? अप्सन्सहरू रहेको छ एमा चीन, बीमा भारत, सीमा अमेरिका, डीमा जापान। र यसको उत्तर रहेको छ चीन। हालै चीनले चाहिँ पहिलो महिला एआई समाचार वाचक निर्माण गर्न सफल भएको छ। आर्टिफिसियल इन्टेलिजेन्स भएको पहिलो महिला समाचार वाचक चीनमा निर्माण भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे कुन दिन मनाइन्छ? अप्सन्सहरू रहेको छ एमा मार्च 21, बीमा अप्रेल 21, सीमा मे 21, डीमा फेब्रुअरी 21। र यसको उत्तर रहेको छ फेब्रुअरी 21 तारिकका दिन मनाइन्छ इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे।
त्यस्तै अर्को प्रश्न रहेको छ, World Day of Social Justice हरेक वर्ष कुन दिन मनाइन्छ? अप्सन रहेको छ एमा जनवरी 20, बीमा फेब्रुअरी 20, सीमा मार्च 20, डीमा अप्रिल 20। र यसको उत्तर रहेको छ फेब्रुअरी 20 तारिकका दिन मनाइन्छ World Day of Social Justice. त्यस्तै अर्को प्रश्न रहेको छ, हालै मुहम्मदु बुहारी कुन देशको राष्ट्रपतिको रूपमा निर्वाचित भएका हुन्? अप्सन रहेको छ एमा इराक, बीमा इरान, सीमा नाइजेरिया, डीमा ब्राजिल। र यसको उत्तर रहेको छ नाइजेरियाका राष्ट्रपति हुन् मुहम्मदु बुहारी। त्यस्तै अर्को प्रश्न रहेको छ, महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार 2075बाट को सम्मानित हुनुभएको छ? अप्सन रहेको छ एमा तीर्थराम डङ्गोल, बीमा राम नारायण देव, सीमा ए र बी दुवै, डीमा सत्यमोहन जोशी। र यसको उत्तर रहेको छ ए र बी दुवै, तीर्थराम डङ्गोल र राम नारायण देवलाई महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार 2075बाट सम्मानित गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अदालतभित्र अदालत बाहिर कसको आत्मकथा हो? अप्सन रहेको छ एमा खिलराज रेग्मी, बीमा डाक्टर रामकृष्ण तिमिल्सिना, सीमा गोपाल प्रसाद पराजुली, डीमा ओम प्रकाश मिश्र। र यसको उत्तर रहेको छ डाक्टर रामकृष्ण तिमिल्सिनाको आत्मकथा हो अदालतभित्र अदालत बाहिर। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै प्रकाशित आत्मकथा एक सर्जनको गाथा कसको जीवनमा आधारित आत्मकथा हो? अप्सन रहेको छ एमा डाक्टर दिनेश नाथ गोङ्गल, बीमा रहेको छ डाक्टर भोला रिजाल, सीमा डाक्टर अशोक नेपाल, डीमा डाक्टर महेश खकुरेल। र यसको उत्तर रहेको छ डाक्टर दिनेश नाथ गोङ्गलको आत्मकथा हो एक सर्जनको गाथा। त्यस्तै अर्को प्रश्न रहेको छ, बर्लिन सहर कुन नदीको किनारमा अवस्थित छ? अप्सन रहेको छ एमा स्प्री, बीमा राइन, सीमा सिन, डीमा ड्यान्युब। र यसको उत्तर रहेको छ स्प्री। स्प्री नदीको किनारमा अवस्थित छ बर्लिन सहर। त्यस्तै अर्को प्रश्न रहेको छ, चिनुक कुन महादेशमा चल्ने प्रसिद्ध वायु हो? अप्सन रहेको छ एमा दक्षिण अमेरिका, बीमा उत्तर अमेरिका, सीमा एसिया, डीमा युरोप। र यसको उत्तर रहेको छ उत्तर अमेरिका। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्यको प्रकाश सात रङ्ग मिलेर बनेको छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सन रहेको छ एमा सर आइज्याक न्युटन, बीमा थोमस एल्भा एडिसन, सीमा लुई पास्चर, डीमा ग्राहम बेल। र यसको उत्तर रहेको छ सर आइज्याक न्युटन। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्ली बर्ड केसँग सम्बन्धित छ? अप्सन रहेको छ एमा चराको प्रजाति, बीमा जासुसी संस्था, सीमा भू उपग्रह, डीमा रोबोट। र यसको उत्तर रहेको छ भू उपग्रह। त्यस्तै अर्को प्रश्न रहेको छ, मार्बल कस्तो किसिमको चट्टान हो? अप्सन रहेको छ एमा अग्नेय चट्टान, बीमा ज्वालामुखी चट्टान, सीमा पातालीय चट्टान, डीमा परिवर्तित चट्टान। र यसको उत्तर रहेको छ परिवर्तित चट्टान हो मार्बल। त्यस्तै अर्को प्रश्न रहेको छ, चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिले ढाकिन्छ? अप्सन रहेको छ एमा पूर्वी भाग, बीमा पश्चिमी भाग, सीमा उत्तरी भाग, डीमा दक्षिणी भाग। र यसको उत्तर रहेको छ पूर्वी भाग। चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको चाहिँ पूर्वी भाग पहिले ढाकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पाटन विमानस्थल कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ एमा मुगु, बीमा बैतडी, सीमा ललितपुर, डीमा सल्यान। र यसको उत्तर रहेको छ बैतडी। बैतडी जिल्लामा अवस्थित छ पाटन विमानस्थल। त्यस्तै अर्को प्रश्न रहेको छ, रानीताल कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ एमा काठमाडौँ, बीमा भक्तपुर, सीमा कञ्चनपुर, डीमा कैलाली। र यसको उत्तर रहेको छ कञ्चनपुर। कञ्चनपुरमा अवस्थित छ रानीताल, रानी पोखरी चाहिँ काठमाडौँमा। त्यस्तै अर्को प्रश्न रहेको छ, खनिज पदार्थ अन्तर्गत निम्नमध्ये के पर्दछ? अप्सन रहेको छ एमा धातु खनिज, बीमा अधातु खनिज, सीमा इन्धन खनिज, डीमा माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। धातु खनिज, अधातु खनिज, इन्धन खनिज सबै खनिज पदार्थ अन्तर्गत पर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, च्याखुराको लागि प्रसिद्ध ठाउँ निम्नमध्ये कुन हो? अप्सन रहेको छ एमा गोर्खा, बीमा बैतडी, सीमा दैलेख, डीमा मकवानपुर। र यसको उत्तर रहेको छ गोर्खा। च्याखुराको लागि प्रसिद्ध ठाउँ गोर्खा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा मङ्सिरदेखि पौष महिनासम्मको ऋतुलाई के भनिन्छ? अप्सन रहेको छ एमा शिशिर ऋतु, बीमा शरद ऋतु, सीमा हेमन्त ऋतु, डीमा वसन्त ऋतु।
र यसको उत्तर रहेको छ हेमन्त ऋतु भनिन्छ मङ्सिरदेखि पौष महिनासम्मको ऋतुलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, चीनमा विशाल पर्खाल ग्रेट वालको निर्माण कहिले सम्पन्न भएको थियो? अप्सन रहेको छ एमा ईसापूर्व 212, बीमा ईसापूर्व 273, सीमा ईसापूर्व 313, डीमा ईसापूर्व 323। र यसको उत्तर रहेको छ ईसापूर्व 212मा निर्माण सम्पन्न भएको थियो चीनमा विशाल पर्खाल अर्थात् ग्रेट वालको। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै कुन दुई देशबीच कूटनीतिक सम्बन्ध समाप्त भएको छ? अप्सन रहेको छ एमा भेनेजुएला र कोलम्बिया, बीमा अमेरिका र चीन, सीमा जापान र कोरिया, डीमा भारत र पाकिस्तान। र यसको उत्तर रहेको छ भेनेजुएला र कोलम्बिया बीच कूटनीतिक सम्बन्ध समाप्त भएको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, दोस्रो नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा कुन चलचित्रलाई उत्कृष्ट कथा चलचित्र र उत्कृष्ट कथा निर्देशकको अवार्ड हात पारेको छ? अप्सन रहेको छ एमा डाइङ क्यान्डल, बीमा प्रसाद, सीमा क्री, डीमा सुनकेश्री। र यसको उत्तर रहेको छ डाइङ क्यान्डल। दोस्रो नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा डाइङ क्यान्डल चलचित्रलाई चाहिँ उत्कृष्ट कथा चलचित्र र उत्कृष्ट कथा निर्देशकको अवार्ड प्रदान गरिएको थियो। स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू र साथसाथै नोट्सहरू उपलब्ध छ। यदि तपाईँहरू पनि नोट किन्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ। नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले नोट किन्न सक्नुहुनेछ। त्यसै नेपाल खाद्य संस्थान तह 4 र 5 को क्र्यास कोर्स यही चैत्र 10 गते 10 दिनको लागि हुन लागिरहेको छ, बिहान 6:30 बजे। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो नाम टिपाउनुहोला। र हरेक बुधबार र शनिबार मक एक्जाम हुने गरेको छ, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। खाद्य संस्था तह 4 र 5 को पनि मक एक्जाम विथ फिडब्याक हुने गरेको छ स्मार्ट करियर एकाडेमीमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगमको free orientation class with motivation 2075 फागुन 21 गते बिहान 7 बजे हुन लागिरहेको छ, आउन सक्नुहुनेछ। यदि भर्नु भएको छैन भने पनि आएर नेपाल वायु सेवा निगमको बारेमा यसमा बुझ्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।